वेस्ट इन्डिजका चर्चित अलराउन्डर आन्द्रे रसेलले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। रसेलले आफ्नै देश जमैकाको सबिना पार्क मैदानमा अस्ट्रेलियासँग हुने पहिलो दुई टी20 खेलेपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट बिदा लिने जनाएका हुन्। 37 वर्षीय रसेलले सन् 2019देखि वेस्ट इन्डिजका लागि केवल टी20 क्रिकेट मात्रै खेल्दै आएका थिए। उनले आफ्नो करियरमा एक टेस्ट, 56 एकदिवसीय र 84 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनको सन्यासको घोषणा सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपभन्दा ठिक 7 महिना अघि मात्रै आएको छ। सन्यासको घोषणा गर्दै रसेलले भावुक हुँदै भनेका छन्, "वेस्ट इन्डिजको प्रतिनिधित्व गर्नु मेरो जीवनको सबैभन्दा गर्विलो उपलब्धिहरूमध्ये एक हो। यसको महत्त्व मैले शब्दमा बयान गर्न सक्दिनँ।" रसेल टी20 विश्वकप सन् 2012 र 2016मा उपाधि जित्ने वेस्ट इन्डिज टोलीका महत्त्वपूर्ण सदस्य थिए। विशेष गरी सन् 2016को विश्वकप फाइनलमा उनले टिमलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2 महिनाभित्रै रसेल दोस्रो ठूलो खेलाडी हुन् जसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। यसअघि निकोलस पुरनले पनि सन्यासको घोषणा गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेटबाट रसेलको सन्यास घोषणा क्रिकेट प्रेमी दर्शकका लागि निकै दुःखको क्षण हो। उनले मैदानमा देखाएको जोस, शक्ति र आत्मविश्वास सधैँ सम्झन लायक रहनेछ।